शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा महान बच्चाहरूलाई अनुभव गराउँछन्। बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 7 गते सोमबार, तदनुसार 20 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ईश्वरीय मुक्ति सेना हौ। तिमीले सबैलाई सद्गति दिनु छ, सबैको प्रीत एक बाबासँग जोड्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मानिसहरूले आफ्नो अक्कल कुन कुरामा लगाउँछन् र तिमीले आफ्नो अक्कल कहाँ लगाउनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, मानिसहरूले त आफ्नो अक्कल आकाश र सृष्टिको अन्त्य पाउनमा लगाइरहेका छन्, तर यसबाट त कुनै फाइदा छैन, यसको अन्त्य त मिल्न सक्दैन। तिमी बच्चाहरूले आफ्नो अक्कल लगाउँछौ पूज्य बन्नमा, उनीहरूलाई दुनियाँले पुज्दैन, तिमी बच्चाहरू त पूज्य देवता बन्छौ। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अरू सबैसँग बुद्धिको प्रीत तोडेर एक बाबासँग जोड्नु छ र सबैको प्रीत एक बाबासँग जोड्ने सेवा गर्नु छ। नम्बर 2, सच्चा सच्चा रुहानी सेवादारी बन्नु छ, आफ्नो पनि कल्याण गर्नु छ र अरूलाई पनि मार्ग बताउनु छ, धेरै प्रसन्न अवस्था बनाउनु छ। वरदान अनुभव गरौँ सन्। बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो श्रेष्ठ व्यवहारद्वारा सबै आत्माहरूलाई सुख दिने महान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जति पनि महान आत्माहरू हुन्छन् उनीहरूको हरेक व्यवहारबाट सबै आत्माहरूलाई सुखको दान मिल्छ। उनीहरूले सुख दिन्छन् र सुख लिन्छन्। त्यसैले चेक गर, महान आत्माको हिसाबले सारा दिनमा सबैलाई सुख दियौ, पुण्यको काम गरेका छौ। पुण्य अर्थात् कसैलाई यस्तो चिज दिनु जसबाट त्यस आत्माबाट आशीर्वाद निस्कियोस्। त्यसैले चेक गर, हरेक आत्माबाट आशीर्वाद मिलिरहेको छ कि छैन, कसैलाई पनि दुःख दिएका वा लिएका त छैनौ, तब भनिन्छ महान आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, गरिसकेपछि सोच्नु नै पश्चातापको रूप हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म महान आत्मा हुँ, म महान आत्मा हुँ। ओम शान्ति।